दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिदिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। कक्षा 11 र 12 को आंशिक तथा ग्रेड वृद्धि परीक्षा तालिका सार्वजनिक भएको छ, यसबारेमा विशेष जानकारी दिनेछौँ। त्यसैगरी सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको समाचार आएको छ। अमलाकाण्डबारे पनि नयाँ खुलासा भएको छ। डिएनए परीक्षण लगायत अन्य विविध प्रक्रियाहरू सुरु भएका छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले प्रचण्डदेखि देउबासम्मको मुटु हल्लिएको छ, तर प्रचण्ड भने मौन रहेको अवस्थामा आशंका उपशंकाहरू धेरै देखिएका छन्, जसले गर्दा काङ्ग्रेस एमाले तर्सिएको छ। नेपालमा गरेको सहयोगलाई ट्रम्पले ठगी भनिदिए। नेपालको राजनीतिक र आर्थिक अवस्था जटिल बन्दै जाने शेखर कोइरालाको भनाइ छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। राजा अब फर्किने पक्का पक्की लगभग भएको छ। अब नेपालमा नयाँ तरङ्ग हुनेछ। बालेन शाह पनि राजाको पक्षमा भएको खुलासा भएको छ, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति चौतर्फी टिक्का टिप्पणी भइरहँदा माओवादी केन्द्रका नेताहरू भने किन मौन देखिएका छन्, आम जनताको चासो र गुनासो बनेको छ। बिहिबार 75औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले एक शुभकामना सन्देश जारी गर्दै आफूलाई साथ दिन आग्रह गरेका थिए। उनले खुला रूपमै आफूलाई साथ दिन आह्वान गरेको यो पहिलो पटक हो। शासन सत्ता गुमाएको करिब 2 दशक पुग्न लाग्दा पूर्व राजाले दिएको यस अभिव्यक्तिप्रति नेपाली राजनीतिक तरङ्गित बन्न पुगेको छ। यसको पक्ष विपक्षमा नेताहरूले टिप्पणी गरिराखेका छन्। राजसंस्था पुनर्स्थापनाका पक्षधरहरूले पूर्व राजा शाहको अभिव्यक्तिलाई समर्थन गर्दै हौसिएका छन् भने गणतन्त्रवादीहरूले आपत्ति जनाइराखेका छन्। पछिल्लो समय पूर्व राजाको सक्रियता अस्वाभाविक रूपमा बढ्दै गएको छ। यसअघि उनले देशभरका विभिन्न शक्तिपीठहरूमा पुगी पूजा आजा समेत गर्दै आएका छन्। उनी धार्मिक उद्देश्यले देशभर आम नागरिक जसरी पुगे पनि आफ्ना समर्थक र शुभेच्छुकहरूसँग भेटघाट पनि गर्ने गर्दथे। त्यसलाई सरकार र गणतन्त्रवादी नेताहरूले सामान्य ढङ्गले नै लिइरहेका थिए। तर प्रजातन्त्र दिवसको अवसरमा साथ दिन आग्रह गर्दै दिएको अभिव्यक्तिले भने उनमा सत्ता मोह कायमी रहेको दर्शाउँछ। पूर्व राजाको अभिव्यक्तिले देशको राजनीति नै दुई खेमामा विभाजित भएको छ। गणतन्त्रका पक्षपातीको विरोध र राजसंस्था पुनर्स्थापनाका पक्षधरहरू निकै उत्साहित देखिएका छन्। नेकपा एमालेका नेताहरूले सार्वजनिक रूपमै पूर्व राजाको अभिव्यक्तिको विरोध गरिराखेका छन्। महासचिव शङ्कर पोखरेलले केही व्यवस्था विरोधीहरूले पूर्व राजालाई उक्साएको आरोप लगाउँदै त्यसकै उपज भएको आँट भएकाले उनको आँट बढेको बताएका छन्। त्यस्तै अर्का उपमहासचिव प्रदीप कुमार गेवालले पनि पूर्व राजाको अभिव्यक्तिलाई आपत्तिजनक रहेको औलाएका छन्। तर वर्तमान व्यवस्था नै आफ्नो नेतृत्वमा सञ्चालित भएको 10 वर्षे जनयुद्धको उपलब्धि भएको दावी गर्ने माओवादी केन्द्रका उपाध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भने अर्थपूर्ण मौनता देखिएको छ। उसो त यसअघि पनि प्रचण्डले राजसंस्था पुनर्स्थापनाको पक्षधर दल राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रसँगको भेटमा पनि राजसंस्थाप्रति सदाशयता जनाउने भाव व्यक्त गरेको मिश्रले लिखित रूपमै सार्वजनिक गरेका थिए। राजसंस्थाप्रति उदार रहेको बताउँदै जनयुद्धकालमा राजासँग मिल्ने प्रयत्नमा केही नेताहरू बाधक बनेको प्रचण्डको भनाई उद्धृत गर्दै मिश्रले फेसबुकमा लेखेका थिए। साथै प्रचण्डले त्यस बखत भौतिक विकास र औद्योगिकरणमा राजा महेन्द्रको योगदानलाई उच्च प्रशंसा गरेको समेत उल्लेख गरेका थिए। प्रचण्डसँगको भेटपछि मिश्रले द्विपक्षीय कुराकानीको विषय सार्वजनिक भए लगतै पूर्व माओवादी नेता बाबुराम भट्टराईले बिरालो ब्याउ गरेको भन्दै प्रचण्डप्रति कटाक्ष समेत गरेका थिए। यिनै पृष्ठभूमिका बीच प्रचण्डले केही समय अगाडि पूर्व राजालाई भेटेको समेत चर्चा चलेको थियो। यद्यपि त्यसको आधिकारिक पुष्टि हुन भने सकेको छैन। प्रचण्डका पूर्व सहकर्मी बाबुराम भट्टराईले भने पूर्व राजाको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत राजतन्त्रकालीन निरङ्कुशता अब नेपाली जनताका लागि सह्य नहुने चेतावनी दिए। तथापि माओवादी जनयुद्धका सुप्रिमो समेत रहेका प्रचण्डले कुनै टिप्पणी नगर्नु निकै आश्चर्यजनक छ। माओवादी प्रवक्ता अग्नि सापकोटा भने यो विषय टिप्पणी गर्न लायक नै नभएको बताउँछन्। उनले जनता लोकतन्त्रकै पक्षमा दृढ रहेको बताउँदै पूर्व राजाको अभिव्यक्तिले कुनै पनि प्रभाव नपार्ने भएकाले पार्टीले महत्व नदिएको स्पष्ट पारे। उनले भने यो खासै टिप्पणी गर्न लायक विषय नै होइन, त्यो उनको बोल्ने अधिकार हो। अहिलेको कुशासनले जनता असन्तुष्ट भए पनि पछाडि फर्कन चाहँदैन। प्रवक्ता सापकोटाले पूर्व राजाले व्यक्त गरेको आशय अनुरूप जनताले साथ दिने कुनै सम्भावना नरहेको बताएका छन्। बाहिरी रूपमा माओवादी अध्यक्ष प्रचण्डले आफूलाई गणतन्त्रको प्रणेता दावी गरे पनि जनयुद्धकालमा उनी राजासँगै सहकार्य गर्न चाहेका थिए। उनको यही एजेन्डामा विमति राखेपछि अर्का नेता बाबुराम भट्टराईलाई कारबाही समेत गरिएको थियो। प्रचण्डले तत्कालीन राजा ज्ञानेन्द्रसँग वार्ता गरी सहकार्य गर्ने सबै तारतम्य मिलाए पनि बाबुरामकै असहमतिपछि त्यो सफल हुन सकेन। अन्तत परिस्थिति फेरिएपछि बाध्य भएर बाबुरामकै एजेन्डा अनुरूप चुङवाङ बैठक हुँदै लोकतान्त्रिक गणतन्त्रमा प्रचण्ड प्रवेश गरेका हुन्। सोही कारण राजसंस्थाप्रति प्रचण्ड लचक हुँदा बाबुरामले बिरालो म्याउ गरेको भन्दै कटाक्ष गरेका छन्। पूर्व राजाले वर्तमान व्यवस्थाका कमी कमजोरीमाथि प्रहार गर्दै आफूलाई साथ दिन आग्रह गरिएको अभिव्यक्ति दिएको आरोप लागेको छ। दर्शक महानुभावहरू, त्यसगरी नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले 15औं महाधिवेशन विधानको व्यवस्था बमोजिम कायम हुनुपर्ने बताएका छन्। बिहिबार पार्टीको कार्यक्रममा सहभागी हुन सुर्खेत पुगेका कोइरालाले पत्रकारहरूसँग कुराकानी गर्दै आम निर्वाचनपछि महाधिवेशन गर्ने कुरा स्वीकार्य नहुने चेतावनी दिए। अहिले चलेको हल्ला अनुसार निर्वाचन पछाडि पार्टीको महाधिवेशन गर्दा नेपाली कांग्रेस कमजोर हुन्छ। विधान अनुसार ढिलोमा 1.5 वर्ष अधिवेशन गरिसक्नुपर्छ। यही प्रसङ्गमा कोइरालाले आगामी महाधिवेशनमा आफू सभापतिको दावेदार भएको बताएका छन्। उनले कांग्रेसमा अहिले गुट उपगुट नरहेको र पार्टी देशभर बलियो रहेको दावी गरे। देशको वर्तमान परिस्थितिका बारेमा कोइरालाले भने, देशमा सुशासन छँदै छैन भन्दा पनि फरक पर्दैन। आर्थिक अवस्था एकदमै कमजोर भएकाले हामी बेल्ट कसेर अगाडि बढ्नुपर्छ। आर्थिक अवस्था सुधार, राजनीतिक स्थिरता, कुशासन कायम गराउने उद्देश्यले अहिले कुनै ठूला दल कांग्रेस एमाले बीच सहकार्य भइरहेको उनले बताए। अमेरिकाले रोकेको युएसआइडी लगायतको सहयोगबाट नेपाल सजग हुनुपर्ने अवस्था आएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। रवि लामिछाने यति बेला आफ्नै घरमा आराम गरेर बसिराखेका छन्। आम जनताको चासो र गुनासोमा केन्द्रित रहेका रवि लामिछाने सहकारी ठगी प्रकरणमा चारवटा जिल्लाबाट घुमेपछि रवि लामिछाने किन गुमगाम भए भन्ने आम जनताको चासोको विषय रहेको छ, जसले गर्दा उनी खोजीका पात्र समेत बनेका छन्। सहकारीको रकम अपचल मुद्दामा चार जिल्ला अदालतबाट धरोटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने यतिखेर काठमाडौँको बुढा नीलकण्ठ हात्ती गौडा स्थित आफ्नै निवासमा आराम गरेर बसेका छन्। रवि चारवटा जिल्लाका गरी कुल 2 करोड 79 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका हुन्। चार जिल्लामध्ये रविले मंगलबार काठमाडौँ जिल्ला अदालतमा तारिक बुझे। उनले यसअघि पोखरामा पनि एउटा तारिक बुझिसकेका छन्। रवि विरुद्ध पर्सामा समेत सानो पाइले सहकारीको रकम अपचलमा अनुसन्धान चलिरहेको छ। उनले सरकारी वकिलको कार्यालयमा पुगेर बयान दिइसकेका छन्, तर मुद्दा दायर भएको छैन। निवासमा सामान्य भेटघाट र आराम गरेर बसिरहेका रवि पर्साको मुद्दा छिटो अगाडि बढोस् भन्नेमा रहेको उनको सचिवालयले जनाएको छ। रविका प्रेस संयोजक प्रमोद नेउपानेका अनुसार रवि पार्टीका कुनै पनि गतिविधिमा प्रत्यक्ष संलग्न छैनन्, तर पार्टीका नेताहरूसँग भने निरन्तर रूपमा संवादमा जुटेका छन्। बुढा नीलकण्ठ स्थित घरमै बस्नुहुन्छ, अदालतमा जाने नियमित प्रक्रिया छँदैछ। मंगलबार पनि काठमाडौँ जिल्ला अदालतमा जानुभयो। पर्साको पनि मुद्दा छिटो अगाडि बढोस् भन्नेमा उहाँ हुनुहुन्छ। नेउपानेले भने पार्टीभित्रका नेता र बाहिरका शुभेच्छुकहरूसँग भने घरमै भेट्दै आइरहेका छन्। रवि पार्टी कार्यालय भने नगएको बताइएको छ। कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरेर लगेपछि उहाँ पार्टी कार्यालय जानु भएको छैन, तर नेताहरूसँग सम्पर्कमा भने हुनुहुन्छ। आवश्यक पर्दा समन्वय र सम्पर्क गर्नुभएको छ। पार्टी काममा प्रत्यक्ष सहभागिता जनाउनु भएको छैन। कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति सोडी वाग्ले, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी लगायतका नेताहरू रविलाई भेट्न पुगिरहन्छन्। देखिने गरी पदमा नभए पनि पार्टीले लिने पोजिसनमा रविले आफ्नै आफ्नो धारणा बनाउँदै आएको नेताहरूले बताएका छन्। विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याएपछि अपचलमा संलग्न रहेको भन्दै संसदीय छानबिन विशेष समितिले रविमाथि कारवाही गर्न सिफारिस गरेको थियो। त्यसपछि सबैभन्दा पहिले सूर्यदर्शन सहकारी ठगीमा कास्की प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। रवि कार्तिक 2 गते विमान वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका थिए। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि काठमाडौँ, रूपन्देही र चितवनमा पनि अनुसन्धान भएर मुद्दा चल्यो। यी सबै जिल्लामा थुनछेक बहसपछि रवि धरोटीमा छुटेका हुन्। पार्टीका गतिविधिमा नेता मार्फत समन्वय गरे पनि रविले यही हुनुपर्छ भनेर दबाब नदिएको दावी नेउपानेले गरेका छन्। आवश्यकता अनुसार पार्टीका पदाधिकारीहरूले समन्वय गर्नुभएको छ, तर पार्टीमा कार्यवाहक तोकेपछि आफै अग्रसर हुनुभएको छैन। यसबीचमा पार्टीको सचिवालय र संसदीय दलको बैठक बसे पनि उहाँले सहभागिता जनाउनु भएको छैन। रवि मुद्दाको किनारा नलागेसम्म पार्टीको प्रत्यक्ष गतिविधिमा नदेखिने मानसिकतामा रहेका छन्। उनलाई पार्टी गतिविधिमा रोकटोक भने छैन, तर मुद्दाको एउटा किनारा नलागेसम्म उनले पार्टीको गतिविधिमा प्रत्यक्ष संलग्नता देखाउने मनसाय राखेका छैनन्। पर्साको मुद्दा बाँकी छ, त्यहाँबाट के हुन्छ थप परामर्श र छलफल हुने बताइएको छ।